आदरणीय दर्शक श्रोता मित्र नमस्कार। आजको राशिफल नामक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभलाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लकी अङ्क, कुन राशिका व्यक्तिसँग संगति गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग संगति गर्दा घाटा हुन्छ। साथै आजको दिनमा जन्मिने बालबच्चाको तिथि, मिति, बार, नक्षत्र, राशि के पर्छ। त्यसै गरेर आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल फाल्गुन महिनाको 7 गते शुक्रबार, तदनुसार 19 फेब्रुअरी 2021, श्री शाके 1942, नेपाल सम्बत 1141, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, प्रमादी नामक संवत्सर, माघ शुक्ल पक्षको सप्तमी तिथि 6 गते 27 पला बिहानको 9:15 सम्म, त्यसपछि अष्टमी तिथि लाग्नेछन्। नक्षत्रमा कृतिका नक्षत्र रहेको छन् 54 घटी 7 पला बिहानको 4:19 सम्म, त्यसपछि रोहिणी नक्षत्र लाग्दछन्। विष्कम्भादि योगमा इन्द्र योग रहेको छन् 51 घटी 32 पलासम्म। करणमा भद्रा करण रहेको छन् 39 घटी 5 पलासम्म। त्यसै गरेर योगामा छत्र योग रहेको छन्। आज चन्द्रमा 4 घटी 19 पला यानि बिहानको 8:24 भित्र चन्द्रमा मेष राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा वृष राशिमा जानेछन्। आजको दिनमान 28 घटी 12 पला रहेको छन्। आज बिहान सूर्योदय 6:40 भयो भने आज साँझ सूर्यास्त 5:57 हुनेछन्। आज अचला सप्तमी, साथै रथ सप्तमी, मनुवादी लगला चुएके, साथै राष्ट्रिय प्रजातन्त्र दिवस। यदि तपाईँ आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने बिहानको 8:24 भित्र पूर्व तथा उत्तर दिशाको यात्रा शुभ मानिएको छ भने बिहानको 8:24 पछि दक्षिण तथा पूर्व दिशाको यात्रा शुभ मानिनेछ। यो थियो पञ्चाङ्ग खण्ड। अब लागौं आजको दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारी तर्फ। सर्वार्थ सिद्धि योगमा सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 10:44 देखि बिहानको 11:32 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्यहरू शुभारम्भ, इष्ट साधना गर्नको लागि विशेष उपयुक्त मानिन्छ। बिहानको 10:55 देखि मध्याह्नको 12:20 सम्मको समय राहुकालको समय रहेको छ। कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। बिहानको 9:31 देखि बिहानको 10:55 सम्मको समय यमघण्ट कालको समय रहेको छ। सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। बिहानको 8:06 देखि बिहानको 9:31 सम्मको समय गुलिक कालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिनेछ। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अभिजित मुहूर्तलाई विशेष महत्व दिनुहोला। साथै जस्तोसुकै परिस्थिति आए पनि राहुकालको समयलाई छोड्नु उचित मानिन्छ। अब लागौं आजको दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 6:40 देखि बिहानको 8:06 सम्मको समय चर्यानी तटस्थ समय, चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। बिहानको 8:07 देखि बिहानको 9:31 सम्मको समय लाभ यानि उत्कृष्ट समय, व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा अथवा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि विशेष उपयुक्त मानिन्छ। बिहानको 9:32 देखि बिहानको 10:55 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। सबै खाले शुभ कार्य, लामो छोटो यात्रा, चलचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि विशेष उपयुक्त मानिन्छ। बिहानको 10:56 देखि मध्याह्नको 12:20 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। मध्याह्नको 12:21 देखि अपराह्नको 1:45 सम्मको समय शुभ यानि राम्रो समय, सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ।
अपराह्नको 1:46 देखि अपराह्नको 3:09 सम्मको समय रोग यानि नराम्रो समय। लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। अपराह्नको 3:10 देखि साँझको 4:34 सम्मको समय उद्वेग यानि नराम्रो समय। यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मानिन्छ। साँझको 4:35 देखि साँझको 5:57 सम्मको समय चर यानि तटस्थ समय। चल सम्पत्ति खरिद बिक्री व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत चर समय साथै अभिजित मुहुर्तलाई विशेष प्राथमिकता दिनुहोला। यसरी काम कार्यको थालनी गर्दा तपाईँले गर्न खोजेका काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने हुन्छ। अब लागौँ आजको दिनमा जन्मिने बालबच्चाको तिथि मिति बार नक्षत्र राशि के पर्छ भन्ने बारे जानकारी तर्फ। यदि आजको दिनमा कुनै पनि बालबच्चाको जन्म बिहानको 9:15 भित्र हुन्छ भने जन्मिने बालबच्चाको जन्मतिथि सप्तमी तिथि पर्नेछ। त्यस्तै गरेर त्यसपछि जन्मिने बालबच्चाको जन्मतिथि अष्टमी तिथि पर्न जानेछ। त्यस्तै गरेर बिहानको 4:19 यानि 54 घटी 7 पला भित्र जन्मिने बालबच्चाको जन्म नक्षत्र कृतिका नक्षत्र पर्नेछ भने त्यसपछि जन्मिने बालबच्चाको जन्म नक्षत्र रोहिणी नक्षत्र पर्न जानेछ। त्यस्तै गरेर आज बिहान 8:24 भित्र जन्मिने बालबच्चाको जन्म राशि मेष राशि पर्नेछ भने त्यसपछि जन्मिने बालबच्चाको जन्म राशि वृष राशि पर्न जानेछ। अब लागौँ आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएमा अथवा चोरी भएमा अथवा कोही व्यक्ति विशेषले घर छोडेर जान्छ भने भेटिन्छ अथवा भेटिँदैन अथवा कुन दिशातिर गएको हुन्छ भन्ने बारे जानकारी तर्फ। यदि आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा कृतिका नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। बिहानको 4:19 भित्र हराएको खण्डमा कृतिका नक्षत्रमा कुनै पनि वस्तु अथवा सामग्री हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री उत्तर दिशातिर गएको मानिन्छ, जसलाई नसुर्याते नप्राप्ति उत्तरे दिने अथवा शून्य भनेर भनिएको छ, अर्थात् नपाइने लक्षण देखाएको छ। यदि तपाईँलाई आफ्नो राशिको नाम अथवा जन्म नाम थाहा छैन भने जन्मसाल, महिना, गते, जन्मेको समय, जन्मस्थान कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै कुनाबाट यदि तपाईँ हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ने योग रहेको छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्ने देखिन्छ। दण्ड वा जरिमानामा परिन सक्ने समय देखिएको छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्ने योग बनेको छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका पनि प्राप्त हुने छ भने आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु होला। आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग रहेको छ। सावधान हुनुहोला, सावधानी अपनाउनुहोला। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। आजको दिनमा सामान्य रूपमा मात्र आजको दिन राम्रो रहेको छ। आजकै दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो हुन जानेछ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नराम्रो हुने राशिहरू वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो घटना वा परिस्थिति सृजना हुन सक्ने हुन्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ।
राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिने देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले गर्दा आजको दिन राम्रैसँग बित्ने देखिन्छ। ठूला बडा व्यक्तिसँग मित्रता बढेर जानेछ भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने पनि देखिएको छ भने भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग बनेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जानेछन्। आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने देखिन्छ भने तपाईलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोलीवचनले गर्दा वा तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्त हुने देखिन्छ। सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिनु भयो भने कामहरूले सफलता पाउने देखिन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुने पनि योग बनेको छ। वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जाने देखिन्छ। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुनेछ भने पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने पनि देखिन्छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग जीवनमा आउने देखिन्छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने योग बन्न जान्छ भने मिष्टान्न भोजनको योग पनि बनेको छ। कुनै शुभ समाचार सुन्नुपर्नेछ भने आजको दिनमा तपाई अर्काको लागि बोलिदिनु पर्ने योग बन्न गएको छ। मनमा शान्ति, काममा सफलताको साथै आजको दिन उपयुक्त मध्ये एक पर्न जान्छ। धार्मिक क्षेत्रमा मन जाने छ भने साथै यात्राको योग पनि देखिएको छ। मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही खर्च हुन जाने हुन्छ भने वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि अनि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन आजको दिनमा सकिने देखिन्छ। मेहनत गर्दा आँटेको कामहरू बन्नेछन् भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। परिवारका साथ रमाइलो वातावरण बन्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसरहरू पनि प्राप्त हुनेछन्। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुन सक्नेछ भने आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुनेछ भने तपाईको घरमा आजको दिनमा अतिथिको आगमन हुने योग बन्न गएको छ। कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। राशिफलको क्रममा अब लागौं पाँचौं राशि अनि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चापमा वृद्धि भएर जानेछ भने अनावश्यक थकाइ बढेर जाने योग बनेको छ। मेहनत परिश्रम अनुसारको फल पाइने देखिएको छैन। बिना कारणको झन्झटमा परिने छ भने परिवारजनको कारणले गर्दा मनमा खिन्नता ल्याउने देखिन्छ। बिना कारणको आशा विश्वासले गर्दा मन दुखी हुने छ भने विश्वास गरेको व्यक्तिले धोका दिन सक्ने देखिएको छ। आजको दिनमा कसैमाथि पनि विश्वास नगर्नु नै राम्रो हुन जानेछ। प्रेम र मित्रताको बन्धनमा गिरावट आउन सक्नेछ। श्रीमान श्रीमती बीच मनमुटावको योग बनेको छ। आजको दिनमा विभिन्न क्षेत्रबाट आफूलाई अपयश आइलाग्ने समय हुँदा विशेष सतर्कता अपनाउनुहोला। आय आर्जन पनि समस्या देखिन सक्छ। आय आर्जनमा पनि समस्या देखिन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। आजको दिनमा कसैकोमा जाने गल्ती नगर्नुहोला। बिना कारणको तनावग्रस्त हुन सक्छ। लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन जान्छ भने यदि लामो दूरीको यात्रा गरेको खण्डमा दुःख पाउन सकिने देखिएको छ। आजको दिनमा भौतिक सम्पत्तिको प्रयोग गर्दा विशेष ध्यान दिन आवश्यकता छ भने आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुमा समस्या आउने देखिएको छ। सोचेका कार्यहरू अगाडि बढाएमा ठूलो क्षति हुन सक्ने देखिएको छ। सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि अनि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न रहने देखिएको छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ भने त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिएको छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन उमङ्ग रहने छ भने आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग बनेको छ भने दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदा साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्ध सकारात्मक रूपमा देखिएको छ। मानसिक सन्तोष मिल्नेछ, मनमा शान्ति प्राप्त हुनेछ। कार्यमा सफलताको योगको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिएको छ। कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बनेको छ। समयमै विदेश यात्रा गर्न खोजेको खण्डमा यात्रा गर्न पाइने देखिएको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जाने देखिएको छ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने देखिएको छ भने स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम कार्य गर्न गाह्रो हुने छैन। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ भने कुनै पनि व्यक्तिले गर्दा कुनै पनि समस्या उत्पन्न गर्न सक्ने देखिएको छ। कुनै पनि काम कार्यको जिम्मेवारी वहन गर्नुपर्ने हुँदा विशेष गरेर सावधानी अपनाउनुहोला। बिना कारणको अपयश पाउनुपर्ने या बिना कारणको मनमुटाव सिर्जना हुन सक्ने देखिएको छ। विवादमा पर्नुपर्ने देखिएको छ भने जताबाट पनि आजको दिनमा हानि मात्रै पर्न जाने देखिएको छ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ। खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रने सक्ने देखिन्छ। बिना कारणको खर्च बढ्नेछ। आवश्यकता भन्दा अधिक खर्च हुने पनि देखिएको छ। सामान्य रूपमा यात्राको योग बनेको देखिन्छ। तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिन्छ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिने देखिन्छ भने विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ भने रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउने छ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने देखिन्छ। आजको दिनमा शत्रु दमन गर्न सकिन्छ भने आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। यात्रामा आफ्नो सफलता प्राप्त हुनेछ भने यात्रा गर्न पाइने देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बन्न गएको छ। अचानक धनको प्राप्तिको योग देखिन्छ। आजको दिनमा यस कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने दिन परेको छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने देखिन्छ। वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता तीर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, सङ्गत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग पनि रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहने छ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनुहोला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिन्छ। स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिनुहोला। धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्ने देखिन्छ। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने देखिन्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने छ भने लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ भने आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न अति नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ। आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। मकर राशिको लागि फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। मकर राशिको लागि फाप्ने रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगठन योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईको बोलीले आजको दिनमा फाइदा दिलाउन सक्छ भने तपाईको बोलीको सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न आजको दिनमा सकिनेछ। गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। साथै कुनै पनि त्यस्तो कार्य जो आज गरेर भविष्यमा मनज्ञ आर्जन गर्ने जस्ता कार्य आजको दिनमा परिपूर्ण गर्न प्रयास गर्नुभयो भने आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने देखिन्छ। आजको दिन परेको विशेष दिन परेको हुँदा कुनै पनि कार्य गर्न आजको दिनमा पछि नपर्नु राम्रो हुनेछ। दिन विशेष महत्त्वपूर्ण परेको छ। धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्नेछ भने यस कृत्य बढ्ने पनि आजको दिनमा राम्रो योग बनेको छ। घर परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। यदि सरकारी वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको आज इज्जत प्रतिष्ठाको साथै पदोन्नतिको योग पनि बनेको छ। कुम्भ राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि मकर एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता स्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिन्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ। जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुनेछ। परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुने देखिन्छ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिएको छ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर जानेछ भने कुनै पनि शारीरिक पीडा भएमा स्वतः ठिक भएर जानेछ। तपाईको कुनै पनि फँसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास या धन उठाउने प्रयास गर्नुभयो भने पुरानो समयदेखि रोकिएको कार्यहरू सरासर रूपमा अगाडि बढ्ने देखिन्छ भने काम कार्यहरू परिपूर्ण हुने देखिन्छ। आफ्नो घर परिवारभन्दा बाहिरबाट धनको आगमन हुने देखिएको छ भने स्वदेश विदेशको धनको सरसामानको प्राप्तिको साथै आजको दिनमा विशेष व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट बन्ने योग देखिएको छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जान्छ भने सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सँगत योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। आजको दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।